हुन त म त्यहीँ बसेर पूर्व विद्यार्थीको हैसियतले म थोरै शुभकामना तथा सल्लाह सुझाव दिउँला भन्ने सोचेको थिएँ, त्यही पनि भाइले मलाई यहाँ ठुलो मान्छे बनाइदिनु भयो र यहाँ बोलाइदिनु भयो, धन्यवाद। र यस कार्यक्रमका सभापति महोदय, अतिथिवर्ग, उपस्थित मेरा आदरणीय मलाई 4 कक्षादेखि शिक्षा दिनुभएका मेरा आदरणीय गुरु गोवर्धन सर, उहाँलाई म हार्दिक नमन। त्यसै गरी अहिले भर्खरै उपस्थित हुनुहुन्थ्यो, बाहिर जानुभयो, मलाई 7 कक्षादेखि शिक्षा प्रदान गर्नुभएको धर्मराज जोगी सरलाई पनि म हार्दिक नमन व्यक्त गर्दै सम्पूर्ण उपस्थित यहाँ भएका शिक्षक र पूर्व विद्यार्थी भाइ बहिनीहरूमा म मेरो तर्फबाट नमस्कार। मैले भाइ बहिनी भन्नु कारण के भनेपछि अहिले म पूर्व विद्यार्थीको हैसियतले सबैभन्दा सिनियर विद्यार्थी मै रहेछु। अहिले हेऱ्यौँ, यद्यपि मभन्दा ठुला पदहरूमा सामाजिक दायित्वबोध भएका साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, सबैभन्दा 2042 सालमा जिल्ला स्तरीय परीक्षा दिएर यो स्कुलबाट चाहिँ बिदा भएको विद्यार्थी अहिले म मात्रै देखेँ, अरू साथीहरू देखिनँ। त्यस कारणले आफूलाई यो पूर्व विद्यार्थी सानसानो भाइहरूको बिचमा बस्दा पनि यति बुढो हुँदा पनि तन्देरीको महसुस भयो है, म त तन्देरी महसुस भयो, खुसी लाग्यो, बोलाउनु भयो। पोहोर सालको कार्यक्रममा म विविध कारणले आउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी। र यो वर्ष पनि म ढिलो आएँ र छिटै जाँदैछु। मैले आग्रह गरेर मेरो मन्तव्य छ भने चाहिँ मलाई पहिले राखिदिनु होला है भनेको थिएँ। अब यहाँ आउँदा गर्दा एउटा कुरा, यहाँ सल्लाह सुझावका कुराहरू गर्दाखेरि अहिले सबै साथीभाइहरू तपाईँहरू यहाँ यो हलमा प्रवेश गर्दै गर्दाखेरि सबैले जुत्ता चप्पल लगाएर आउनुभएको थियो पक्कै। तपाईँ खुट्टा बिजाएन, तर तपाईँको आँखा बिजा होला त, बिजाएन र यत्रो झारहरू देख्नुभयो। कम्तीमा ल पूर्व विद्यार्थी मिलेर हामीले झार काट्ने मेसिन त ल्याइदिउँ, एक दिन बसेर सबैले काटिदिउँ नि त। मैले भन्न खोजेको यहाँ यसले चाहिँ पैसाको फुर्ती लगायो भन्ने खोजे होइन। हामीले विद्यालयलाई के गर्नुपर्छ भने यसरी यो कार्यक्रममा आएर एक दिन आएर मन्तव्य होइन, प्रत्यक्ष सहभागी भइदिउँ कि हामी शारीरिक रूपमा, मानसिक रूपमा, भौतिक रूपमा या आर्थिक रूपमा हामी जे जति छ त्यति मेसिन ल्याउँ, एक दिन काटेर सफा बनाएर जाउँ एक दिन। र अर्को कुरा मैले भन्न खोजेको प्रत्यक्ष सहभागी हो। हिजोको पूर्व विद्यार्थी आज हामी अभिभावक छौँ, अझै पनि कुनै पनि अभिभावक भेलाहरूमा न्यून उपस्थिति छ। हाम्रो दायित्व हो नि त, हामी आइदिउँ नि त। पूर्व विद्यार्थी जति सबै अभिभावक भेलामा आइदिउँ त हाम्रा बच्चा बच्ची बढ्छन् भने आफ्ना नातागोता हुँदैन। मैले भन्न खोजेको प्रत्यक्ष सहभागिता हुनु पर्यो। र अर्को कुरा, पूर्व विद्यार्थीको यस्ता कार्यक्रमहरू मलाई जहाँसम्म लाग्छ पोहोर सालको मैले केही फोटो तस्बिर भिडियो हेरेको थिएँ, पहिलाको तुलनामा पक्कै थोरै छ, स्वाभाविक हो। यो कस्तो भइदियो यो कार्यक्रम, अन्यथा नलिनु होला। आदरणीय मञ्चमा आसीन विभिन्न विशिष्ट पद आचरण गरेर बस्नुभएका हुनुहुन्छ, उहाँहरूले फेरि आफ्नो व्यक्तिगत रूपमा आक्षेप लगाए कि भन्ने हो होइन। उहाँहरूले पनि मिडिया हेर्नुहुन्छ, संसार देख्नुपर्छ। सबैलाई के भन्छु भने यस्ता किसिमका कार्यक्रम पूर्व विद्यार्थीको एउटा मिलन कार्यक्रम हो भने हर्ष, उल्लास, उत्साह, खुसी, एउटा जोस, उत्साह र एउटा भावना भएर आउनु पऱ्यो कि यो उही पुरानो ढर्राबाट बोलाएको छ, एउटा सभापति बनाएको छ, अतिथि बनाएको छ, प्रमुख अतिथि बनाएको छ, मन्तव्य दिएको छ, पट्यार लाग्दो मन्तव्य भइरहेको छ, एउटै कुरालाई 10जनाले दोहोऱ्याएको छ, ऊ उठेर हिँडेको छ, पिसाब फेर्ने बहानाले गएको छ, फोन आउने बहानाले गएको छ। यो त पट्यार लाग्दो हेरिरहनु छ भने 10जना हुनुहुन्छ प्रमुख अतिथि बोल्ने बेलासम्म। यो खालको सिस्टममा नजाउँ। आजभोलि नर्मल गेमहरू त प्रोफेसनल भयो, इन्टरटेन गेमहरू भयो, कम्तीमा यस्ता खालका कार्यक्रम गर्दाखेरि उत्साहपूर्वक, मनोरञ्जनपूर्वक, यो भनेको होइन नाचगान गरौँ, त्यो पनि होइन, विभिन्न माध्यमहरूबाट सृजनात्मक तरिकाले भेला गर्न सकिन्छ। यो भेलालाई अझ आकर्षक र उत्साहपूर्वक होइन, एउटा पुरस्कृत गर्ने, एउटा योजना लिएर आउँछ, रमाइलो गरेर एउटा रमाइलो माहौलमा भेटघाट गरौँ, जहाँ कुनै कसैलाई सम्बोधन गर्नु नपरोस्, आफू आफू सम्बोधन गर्ने खालको त्यो खालको एउटा भेलाको परिकल्पना गरौँ त। सधैँ एउटै ढर्राबाट यो के हुन्छ भने एउटै खालको चिजले अर्थशास्त्रको विद्यार्थी हो, सीमान्त उपयोगिता ह्रास नियम लाग्छ, यो स्वाभाविक हो। मेरो मन्तव्य सुन्दै गर्दा पनि तपाईँलाई पट्यार लाग्दैछ, किनभने कति सुन्नु, म बोलेको छैन, उसले सुनेको छु नि, जिन्दगी आएको छ, दर्शकको दर्शक बसेको छ, अब हामीलाई ठुलो मान्छे बनाइदिएछ, बोल्न पठाइदिएछ, तपाईँहरूले सुनिरहनु भएको छ, मलाई वर्षौँदेखि सुन्नुभयो। यो नगरौँ न, अलिक फरक ढङ्गले कार्यक्रम आगामी वर्षमा कम्तीमा यस्ता कार्यक्रम गरिन्छ भने त्यो कार्यक्रममा बढीभन्दा बढी सहभागिता कसरी गर्न सकिन्छ, त्यो कार्यक्रमलाई आकर्षक, मनोरञ्जनात्मक, किनभने अहिले के हुन्छ भने हरेक भेटघाट एउटा दसैँको टिका लाउँदा त तपाईँहरूलाई मनोरञ्जन भएन भने खल्लो मान्नुहुन्छ, एउटा परम्परा चाडपर्वमा त मनोरञ्जन घुस्यो र आकर्षक र अलिकता स्वाभाविक रूपमा लोभ लाग्दो, केही चाहिँ आफूले गरौँ गरौँ लाग्दो खालको एक प्रकारको एक्सर्साइज गरौँ, पूर्व एउटा गृह कार्य गरौँ, त्यसलाई कसरी गर्न सकिन्छ, एकचोटि दुईचोटि प्रयास गरौँ। यो शैलीभन्दा यो भेलालाई मेरो सल्लाह सुझाव, यो भेलालाई केही शैली परिवर्तन गरौँ।
यो साँच्चै नै मिलन होस्, साथी साथी वर्षौँपछि भेट्दा न्यानो अँगालो राखेर चाहिँ अँगालोमा बाँधिन पाऊँ, बेरिन पाऊँ, दुःख सुख साथीको कुरा गरौँ, हिजो कलम चोरेको चप्पल हराएको कुरा गरौँ। म यो विद्यालय कहिले पनि बत्ती भवन बस्न पाइनँ। म एक कक्षा पढ्दा बोरा र ढुङ्गामा बसेर हुर्केको, दुई कक्षा पढ्दा चाहिँ छिटो आए बेन्चमा बस्न पाइन्थ्यो। आदरणीय गुरु गोवर्धन योगी सर हुनुहुन्छ, उहाँले पनि देख्नु भएको छ सानो क्लासमा बेन्च थिएन, हामीलाई चाहिँ पछि बेन्च भयो। उहाँहरू सँगसँगै हामी लगायत मैले पनि ढुङ्गा बोकेँ यो परको भवन। यहाँनिर अगाडि एउटा झुप्री थियो, दुईवटा झुप्रीमा सरले पढाउनु भएको, विज्ञान पढाउनुहुन्थ्यो, पछि स्वास्थ्य शारीरिक शिक्षा पढाउनुहुन्थ्यो, धर्मा सरले यो नैतिक के अरे सामाजिक शिक्षा पढाउनुहुन्थ्यो। यसरी हामीले पढ्दाखेरि हिजोको दिनमा त्यो मकै चोरेर खाइदिएको, खोपी खेलेको, लालमुनि सरले कुटेको, गोवर्धन सरले त्यो के भन्छ मुर्गा बनाएका कुराहरू गर्दै हाँस्दै हिजोको स्मरण गर्दै साथीसँग अँगालो हालेर भेट्न पाइयोस् न। साथी ऊ त्यहाँ बसेको छ, अर्को साथी यहाँ मञ्चमा बस्नु भएको छ टुलु टुलु हेरेर, अनि त्यहाँ के पनि लाग्छ, खिन्नता लाग्छ कि त्यो भावना पनि साट्न मन लाग्दैन। औपचारिक कार्यक्रममा आयो सक्यो। यो कार्यक्रमको मोडालिटी चेन्ज गरौँ, मेरो पहिलो शर्त यो। किनभने पूर्व विद्यार्थीको मिलन कार्यक्रम हो, कोही पूर्व विद्यार्थीले केही योजना लिएर आउँछ, सामूहिक रूपमा घोषणा गरौँ, सामूहिक रूपमा चाहिँ त्यसको चाहिँ एउटा कार्यनिर्देशनहरू तयार गरौँ, होइन, सहयोग लिएर आउला, कार्यक्रम लिएर आउला, एकदमै सामूहिक रूपमा त्यसलाई मिडियाबाजी गरौँ, प्रचार प्रसार गरौँ, अरू साथीभाइहरूलाई पनि त्यसलाई जोडौँ, मिडिया छ, यसको ढाँचा परिवर्तन गरौँ। र अर्को सुरुमै भने मैले यो झारको प्रसङ्गमा हामीले केवल सामाजिक सञ्जालका कुराहरू सामाजिक सञ्जालमा लेखेर सल्लाह गरेर दुनियाँभरको कमेन्ट, सकारात्मक नकारात्मक कमेन्ट गरेर मात्रै भन्दा पनि प्रत्यक्ष रूपमा यसमा सहभागी भएर आउँ। पूर्व विद्यार्थीले एक दिन गरौँ त, विद्यालय सरसफाइ कार्यक्रम ल्याइदिनुहोस् त, एक दिन रङ रोगनको कार्यक्रमहरू ल्याइदिनुहोस् त, पूर्व विद्यार्थीको एक दिन खेलकुदको कार्यक्रमहरू ल्याइदिनुहोस् त। त्यसले के गर्छ भने हामीलाई केही रुचि चासो जाँगर जगाउँछ। यद्यपि यो दसैँ तिहारको बिचको समय चाहिँ एकदमै उपयुक्त हो भन्ने मान्छु है। मैले धेरै भने, यति भन्दै यो बितेको दसैँ, आगामी तिहार तथा छठको शुभकामना। यी कार्यक्रमहरू अझ आजको सहभागिताभन्दा आगामी वर्षहरूमा अझ सहभागिता बढ्दै जाओस् भन्ने शुभकामना। र आज मलाई मञ्चमा लिएर यो बोल्दै गर्दा अहिले मैले बोलेको कुराहरू सल्लाह सुझावको रूपमा लिनुभयो होला, यो कागजमा मात्रै सीमित रहोस्। आगामी दिनहरूमा सबै साथीहरूलाई समेटेर यो ढर्राहरू, यो ढाँचाहरू चेन्ज गर्दै कार्यक्रम अगाडि बढाउँ। हस्त शुभकामना, धन्यवाद।